महारात्री भनिन्छ। शिवरात्रिलाई महारात्री भनिन्छ। भगवान श्रीकृष्ण प्राकट्य भएको रात्रिलाई, जन्माष्टमीको रात्रिलाई मोहरात्रि भनिन्छ। र नवदुर्गाको पूजन गर्दै गर्दा सातौं दिनको रात्रिलाई कालरात्री भनिन्छ। यी तीनटा जो रात्रिको महिमा व्याख्या भएको छ। भगवती कालरात्रिको स्वरूप कस्तो छ त भन्दाखेरि एका वीणी जपाकर्ण पुरा नग्न खरा स्थिता लम्बोष्टि कर्णिका कर्णी तैलाभेक्ष शरीरिणी। भगवतीको वाहन भनेको खर भनेको गदामा, गदालाई जसले वाहन बनाउनु भएको छ, शरीर पुरै नग्न, केवल मुण्डमाला नागमाला आदिद्वारा शरीर ढाकिएको छ। कालीको जुन स्वरूप छ हजुरहरूले देख्नु भएको छ कतै फोटोमा। राधे राधे काली माता के मुण्डमाला लगाएको, आफ्ना केशहरू भिजाएको, लामो जिब्रो बाहिर निकालेको, राता राता आँखा भएका, यो स्वरूप भगवतीको सातौं स्वरूप हो जसलाई कालरात्री भनिन्छ। वाम पादो लसत लोह, देब्रेपट्टि लता कण्टक भूषण, भगवतीको आभूषण भनेको लता कण्टक काँडा पुष्प लता पत्ता वनस्पति, फुलको वृक्ष, फुलको जुन पत्ता अथवा वृक्षका बोक्रा आदिको जुन चाहिँ वस्त्र लगाउनु भएको छ। कालरात्री भयङ्करी, भगवतीको अत्यन्तै भयङ्कर स्वरूप रहेको छ। त सातौं शक्तिको रूपमा चराचर जगतका शक्तिपीठहरूमा भगवतीको पूजा आराधना गर्दै गर्दाखेरि कालरात्रिको रूपले पूजा आराधना गर्ने गरिन्छ, जसका तीन नेत्र छन्। जसरी भगवान शिवजीका तीन नेत्र हुन्छन्, भगवतीको नाकबाट जो श्वास प्रश्वासको क्रममा अग्निका ज्वाला निस्किरहेका हुन्छन्। भगवती ज्वालामुखीको नामद्वारा पनि प्रसिद्ध हुनुहुन्छ। माथिपट्टिको दायाँ हातमा भगवतीको वरमुद्रा चराचर जगतलाई वरदान प्रदान गर्नुहुन्छ भने तलको हस्तकमलद्वारा अभय मुद्रा प्रदान गर्नुहुन्छ। बायाँ माथिको हातमा फलामको त्रिशूल या भाला रहेको छ। त्यस्ता प्रकारले र तलको हातमा खड्ग, अनेक प्रकारका आसुरी तत्त्वलाई विनाश गर्नको लागि भगवतीले खड्ग धारण गर्नुहुन्छ। साधकको सातौं दिनमा जगज्जननीको आराधना गर्दै गर्दा मूलाधारम स्वाधिष्ठानम मणिपूरक अनाहत विशुद्ध आज्ञा सहस्रसार पुष्कल नाम गरेका यी जुन चक्रहरू छन्, 7 चक्र 9 चक्र, साधकले यस दिन आफ्नो मनलाई सहस्रसार नाम गरेको चक्रमा स्थित गर्दछ। जो भनेको यो धरतीदेखि माथि उठेर हामीले कतिपय ठाउँमा कथा सुन्यौँ या पौराणिक किंवदन्तीको हिसाबमा पनि हामीले श्रवण गर्यौँ या कसैले देख्न पनि पायौँ होला। विभिन्न प्रकारका ऋषिमुनिहरू प्राणायामद्वारा योग अभ्यासद्वारा धरतीदेखि 3 फुट माथि उठ्नुहुन्थ्यो, वायुमण्डलमा उठ्नुहुन्थ्यो। आसनलाई सिद्ध गर्दै गर्दा आफ्नो आसनलाई अथवा शरीरलाई हलुका बनाउँदै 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 योग अभ्यास विधिद्वारा अन्तरिक्षको यात्रा गर्नुहुन्थ्यो भनेर पनि कथा आउँछ। यो योग अभ्यासले नै सम्भव हुन्छ। सहस्रसार नाम गरेको चक्रमा साधकको मन स्थित रहन्छ। भगवती जगजननी महाकालरात्रिको पूजा गर्नाले अनेक प्रकारका भूत प्रेत पिशाच राक्षस साक्षस आदि गरेका विभिन्न दुर्गुणहरू नष्ट हुन्छन्। ग्रह बाधा, जल बाधा, अनेक प्रकारका जन्तु भयो, शत्रु भयो, रात्रि भयो, कसैले मारण मोहन स्तम्भन उच्चाटन आदि गरेको छ, कसैले मन्त्र विद्याद्वारा तन्त्र विद्याद्वारा कसैलाई मारण गरेको छ भने त्यस्ता खालका तन्त्र मन्त्रलाई नष्ट गर्नको लागि पनि साधकले भगवती कालीको आराधना गर्ने गर्दछन्। बोलिए काली माता की। र यस दिन भगवतीको लागि केही वस्तु या केही वस्त्र कपडा चढाउनु पर्यो भने निलो वस्त्र, निलो साडी भगवतीको लागि श्रृङ्गारको लागि निलो वस्त्र आदि भनेको छ। मखाना गुण आदिको भोग लगाउनु पर्दछ। अनेक प्रकारका मिठाई आदिको पनि भगवतीलाई भोग लगाउन सकिन्छ। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वदा नमस्तुते। भद्रकाली मंगलाकाली, चण्डिका, उग्रचण्डी, बगलामुखी, तारा, ज्वालामुखी, कालीका धेरै नाम रहेका छन्। यस्ता प्रकारले साधकले विभिन्न नामद्वारा उनै भगवती जगज्जननीको आराधना गर्दछ। नवरात्रिको सातौं दिन कालरात्री भगवतीको आराधना गर्नुपर्दछ भन्दै आज हामी 7 दिनमा आइपुगेका छौँ। यस पछाडि भोलि आठौं दिन भनेको महागौरीको पूजा, नौौं दिन भनेको सिद्धिदात्री, दशौं दिन भनेको विजय प्राप्ति। भगवान रामचन्द्रले पनि, महाराज दशरथले पनि भगवती जगज्जननीको आराधना गरेरै राम, भरत, लक्ष्मण, शत्रुघ्न चार पुत्रलाई प्राप्त गरेको कथा रामायणमा छ। देवी भागवतमा पञ्चम स्कन्धमा यही कथा छ। भगवान श्रीकृष्णले पनि हरेक समयमा कृष्णको प्राकट्यको घडीमा नै बलराम जब आमा देवकीको गर्भमा आउनुभयो, यतिखेर आह्लादिनी वैष्णवी शक्तिले नै भगवान श्रीकृष्णलाई सहयोग गर्नुभयो। देवकीको गर्भमा बढ्दै गरेका बलरामलाई जस्ताको तस्तै झिकेर रोहिणीको गर्भमा स्थापित गर्नुभयो, गराउनुभयो। र उनै जगज्जननी महागौरी, उनै आमा ब्रजमा कात्यायनी माताको रूपमा अहिले पनि प्रतिष्ठित हुनुहुन्छ। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। यिनै कात्यायनी मातालाई ब्रजका गोपिनीहरूले, यी गोपिनीहरू साक्षात देवाङ्गनाहरू थिए, गन्धर्व कन्या, यक्ष कन्या, नाग कन्या, यी साक्षात देवीहरू थिए। केवल श्रीकृष्णको लीलामा सहयोग गर्नको लागि यहाँ आएका हुन्। त यिनीहरूले एकै स्वरले एकै भावमा कात्यायनी भगवती माताको आराधना गरेको कथा भागवतमा पनि आउँछ र देवी भागवतमा चौथो स्कन्ध पुरै कृष्ण कथा थियो। तर हामीले यहाँ केवल देवी भागवत विशेष गरेर देवीकै कथा सुन्ने भनेको कारणले गर्दाखेरि कृष्ण कथामा हामी पसेनौँ, पोहोर हामीले कृष्ण कथा सुनेकै छौँ। सबैले भन्नुहोस् राधे राधे। त वृन्दावनमा व्रत 84 कोष मण्डलभित्र भगवतीको विशिष्ट मन्दिर भनेकै कात्यायनी माताको मन्दिर र भगवान शिवको विशिष्ट मन्दिर भनेकै गोपेश्वर महादेव, यी दुईटा मात्रै ब्रजमण्डलमा शिवका विशेष गरेर मन्दिरहरू रहेका छन्। भगवान श्रीकृष्णको महाराजको दर्शन गर्नको लागि पार्वती त्यहाँभित्र प्रविष्ट हुनु भएन, तर शिवजी गोपी भावमा जानुभयो। पार्वतीलाई अलिकति रिस उठ्यो, अनन्त अनन्त नारीहरू भएको सभामा तपाईँ किन जानुभएको भन्दै पार्वती माता खबरदार गर्नको लागि दैलामा उभिनु भएको, अहिले पनि उभिएको उभियै हुनुहुन्छ, हात यसो गरेर। तपाईँहरू वृन्दावन जानुभएको छ भने बाँकी बिहारी मन्दिरदेखि अगाडि जाँदा गोपेश्वर महादेव, वनखण्डी महादेव मन्दिरमा जाँदै गर्दा हामी देख्छौँ कि दैलामा भगवती पार्वती यसरी उभिएको फोटो अथवा मूर्ति हामी देख्छौँ। त ब्रजकी अधीश्वरी भगवती राधारानीलाई पूर्ण रूपले जुन चाहिँ वैष्णवी शक्तिद्वारा भगवती कात्यायनी माताले सहयोग गर्नुभयो, सेवा गर्नुभयो, त्यसले गर्दा उनी आमाको जो शक्तिद्वारा नै भगवान श्रीकृष्णले विभिन्न लीला गर्नुभएको प्रसङ्गलाई वेदव्यासले महाराज जनमेजयलाई श्रवण गराउँदै हुनुहुन्छ। र अघिल्लो कथा हामीले अब हिजो तारकासुरको वधको प्रसङ्ग श्रवण गर्यौँ। कार्तिकेय स्कन्द कुमार जसलाई 6 जना आमाले एकैचोटि दुग्धपान गराउनुभयो, त्यही भएर अत्यन्तै शक्तिशाली हुनुभयो। तारकासुर नाम गरेको राक्षसलाई वध गर्नुभयो। यहाँसम्मको प्रसङ्गलाई हामीले हिजो श्रवण गरेका थियौँ। अब आज अघिल्लो कथामा हामीहरू प्रविष्ट हुँदैछौँ। आउनुहोस् एउटा सुन्दर भजन कलाकार मञ्चको तर्फबाट फेरि पनि श्रवण गरौँ। पश्चात हामी गणेशको प्राकट्यको सुन्दर कथा, आज मङ्गलबार पनि हो अनि गणेशजीलाई अलिकति वन्दना गरौँ। बोलिए गणपति भगवान की।